त्यहाँ चाहिँ दार्चुलामा हिजो हामीले समाचार छाप्यौँ, नेपाल प्रेसबाट समाचार हजुरले हेर्नुभयो होला।
हजुर।
त्यस पछाडि पनि उहाँहरूले चाहिँ नियमित रूपमा चन्दा उठाइरहेको छ र
Extreme Energy Drink.
के भनिराख्नु भएको छ भने त्यो चाहिँ दार्चुलामा त्यहाँ होइन, नागी सागी अथवा नाभी भन्ने कता ठाउँतिर हो, त्यहाँ होइन, भारतसँग सीमा नै जोडिएको छैन, दार्चुलामा अरू ठाउँहरू पनि पुल छ भन्ने खालको तर्कहरू गरिरहेको छ। त्यो खास के हो सर, अलि थोरै त्यो तथ्यमा चाहिँ कुरा गरौँ भनेर।
ए होइन, अब पुलको त पुल त दार्चुला मात्रै होइन, 10-10 मिटरमा 20-20 मिटरमा बनाउनु खोज्यो भने अथवा चाहिँ त्यस्तो पुल बनाउने ठाउँ त हरेक जिल्लामा नभएको छैन, सबै ठाउँमा होला नि बनाउन। हरेक बस्तीमा पुल सबै 100% त सबै जिल्लामा पुगेको छैन होला। त्यो चाहिँ तुइन उन्मूलनको कुरा हो नि त।
हजुर हजुर,
अहिले उठेको भनेको तुइन भएको ठाउँ चाहिँ त्यही हो, अरू ठाउँमा तुइन छैन कहीँ पनि।
जस्तो अरू ठाउँ चाहिँ तुइन भएको त्यहीँ मात्रै हो है?
तुइन त छैन नि त अरू ठाउँमा। पुल नहुने कुरा अलग भयो, त्यो त बनाउने कुरा निरन्तर चलिरहन्छ।
हजुर
नेपाल सरकारले पनि वर्षको 1-2 दर्जन पुल त बनाइ नै रहेछ। त्यो अझै पनि पुलहरू निर्माण हुने कुरा त स्वाभाविक हो। पुल बनाउने कुरा हो भने त्यसलाई अन्यथा मिलेन, ठिक छ, सबैले बनाउने, उहाँले पनि 1-2 पुल बनाउनुहुन्छ।
हजुर,
हामी पनि वर्षको कमसेकम 10-12वटा पुल नियमित बनाइरहेछौँ नि त। प्रदेश सरकारले बनाइरहेछ, केन्द्रीय सरकारले बनाइरहेछन्, त्यो कुनै अनौठो कुरा भएन।
ओहो,
पुल निर्माणका कुराहरू नियमित प्रक्रिया हुन्। त्यो चाहिँ प्रत्येक वर्ष प्रदेशले पनि 10-15वटा पुल बनाइरहेछ। सङ्घको पनि पुल कार्यक्रम दार्चुलामा छ, अहिले 7-8वटा पुलहरू सङ्घबाट पनि निर्माण भइरहेछन्। पुल निर्माणको कुरामा उहाँहरूको योगदान हुन्छ भने त्यो स्वागत छ।
हजुर हजुर,
उहाँहरूले पनि एक आधवटा पुल बनाइदियो भने त्यो राम्रै हुन्छ। तर यो प्रसङ्ग भनेको कुरा के हो भने तुइन उन्मूलनको कुरा जहाँसम्म छ, तुइन रहेको ठाउँ भने दुमलिङ मात्रै हो।
तर तुइन हजुर,
त्यो खास समस्या परेको हो दुमलिङमा।
ब्यास गाउँपालिका 2 दुमलिङ मात्रै है।
नेपाल भारत सीमा महाकाली नदीमा तुइनबाट मान्छेहरू वारपार गर्ने अवस्था छ। त्यहाँ चाहिँ जोखिम पनि छ, मान्छेहरूको जीवन क्षति पनि भएको छ। खास ठुलो समस्या भनेको त्यहाँ मात्रै हो।
त्यसको ठ्याक्कै त्यसको प्राविधिक समस्या चाहिँ थोरै फेरि पनि बताइदिनुहोस्। त्यसको ठ्याक्कै प्राविधिक समस्या चाहिँ के हो त्यहाँ पुल नबन्नुमा, अझ त्यो तुइन प्रतिस्थापन नहुनुमा चाहिँ?
तुइन भने चाहिँ लिगल तुइन होइन, त्यो जनताहरूले इलिगलै लगाइराखेका हुन्। इन्डियनपट्टिबाट थाहा पायो भने काट्छन्, चाहिए बेला नेपाली मान्छेहरूले लाउँछन्, भारतीय फोर्स आएर त्यो काटिदिन्छ, किनकि त्यो उनीहरूको बोर्डरमा त एलाउ छैन नि त तुइनको, त्यो चाहिँ गरेर।
हो हो हो,
अब त्यो अवस्थामा त्यहाँ लिगलै कानुनी इन्डिया सरकारको आधिकारिक स्वीकृति भयो भने आधिकारिक पुल बनाउने भन्ने कुरा त्यहाँ खास मुख्य समस्या त्यो हो। त्यसको लागि भारत सरकारबाट अनुमतिको लागि प्रक्रियाहरू पटक पटक भइरहेछन्, अहिले पनि चलिरह होला। बरु अहिले बरु चाहिँ के हो भने अहिले हाम्रो मान्यज्यूहरू, अहिले जितेका हाम्रा सबै मान्यज्यूहरूले, हर्क साम्पाङजी लगायत सबैले बरु चाहिँ नेपाल सरकारलाई दबाव गरेर र भारत सरकारसँग कूटनीतिक पहलमा सहयोग पुर्याएर त्यो ठाउँमा अनुमति प्रदान गर्नुभयो भने दार्चुलावासी जनताहरूको लागि र त्यहाँका जनताहरूको लागि ठुलो गुण हुनेछ।
नेपाल सरकारले पटक पटक पत्र।
त्योतर्फ यदि प्रयास गरिदिनु भयो भने त्यसको लागि म यहाँको जनप्रतिनिधिको हिसाबले त्यो सहयोगको लागि चाहिँ म पनि अनुरोध गर्दछु। बाँकी अब तुई अरू विभिन्न ठाउँमा पुलहरूका समस्याहरूमा उहाँहरूले पनि कतै बनाउन चाहनुहुन्छ भने त्यो स्वागतयोग्य कुरा छ। उहाँहरूले त्यो बनाउँदा दार्चुलावासी जनताहरूको तर्फबाट म स्वागत नै गर्छु। तर तुइन उन्मूलन भन्ने कुरा चाहिँ अहिले तुइन रहेको ठाउँ दुमलिङ मात्रै हो, जो अहिलेको चर्चामा आएको कुरा र अस्ति भिडियोमा तर्न देखाएको कुरा र सबै कुरा त्यो ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङको हो।
ओहो, त्यो हजुर,
त्यो सीमा नदी महाकालीमा हो। र त्यहाँ चाहिँ भारत सरकारको अनुमति को नदिएको कारणले रोकिएको छ। नेपाल सरकारले धेरैपल्ट त्यसको चाहिँ डिजाइन इस्टिमेट गरेर टेन्डर प्रक्रिया समेत अगाडि बढाउँदा पनि भारतपट्टि काम गर्ने अनुमति नहुँदाखेरि अहिलेसम्म रोकिएको अवस्था हो त्यहाँको।
त्यो भारत सरकारले चाहिँ किन सर त्यो त्यसरी दिएको छ? अब त्यो कालापानी।
यो त भारत सरकारले नेपालले जति पुल मागे बोर्डरको कुरा हुन्छ, जति दियो उसले किन दिएन भन्ने कुरा हामीले के उत्तर दिन सक्छौँ?
हजुर
त्यसको लागि हामीले पहल मात्रै गर्न सक्छौँ नि त। अर्को देशले किन त्यहाँ दिएन भन्ने कुरा जवाब त नेपालपट्टिबाट हामी दिन सक्दैनौँ।
हजुर हजुर,
हामीले त उनीहरूलाई रिक्वेस्ट गर्ने कुरा नै हो।
सकिँदैन। हो हो,
अब उनको त
जस्तो त्यो चाहिँ त्यहाँबाट चाहिँ तपाईँको कालापानी, लिपुलेक, लिम्पियाधुरा पनि नजिक हो सर?
त्यहाँबाट नजिक हो,
त्यहाँबाट कति नजिक हो सर यो?
त्यहाँबाट कालापानी मोटामोटी तपाईँको 40 किलोमिटर जति पर्ला,
ए नजिकै पऱ्यो है।
नजिक पऱ्यो।
जस्तो चिन भारत बोर्डर पनि नजिकै पऱ्यो।
त्यो नजिकै हो, त्यो पनि 40-45 किलोमिटर नजिकै पर्छ, 45 किलोमिटर।
त्यो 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 हिसाबको त्यो संवेदनशील ठाउँ भएको कारणले पनि भारत सरकारले सबै ठाउँ अनुमति दिए, त्यहाँ चाहिँ नदिएको हो कि?
त्यो त अरू तल्लो भेगतिर दियो, त्यो भेगतिर चाहिँ उहाँहरूको चाहिँ रिपोर्टिङ विभिन्न सेक्युरिटीको, इन्टेलिजेन्सी ब्युरोको धेरै किसिमको रिपोर्टिङको फाइल त डोलीडारमा छ नि त, तपाईँले त्यो पूर्वाधार विभाग भन्ने छ, त्यहाँ गयो भने जम्मै फाइल छ।
हजुर
इन्डियापट्टिको चाहिँ रिपोर्टिङको यो कारणले अनुमति भएन भन्ने यो अहिले हाम्रो सहरी विकासमा आएको छ, पहिले सङ्घीय मामला मन्त्रालयमा थियो।
हजुर।
स्थानीय पूर्वाधार विभाग भन्ने डोलीडारमा जाँदाखेरि सबै फाइल पाउनुहुन्छ तपाईँले।
ओहो, जस्तो त्यो चाहिँ त्यहाँ जस्तो दार्चुलामा अहिले भएको जम्मा एउटा मात्रै तुइन त्यो दुम्लिङको मात्रै भयो होइन?
तुई नै तर्नुपर्ने अवस्था भने त्यहाँ मात्रै हो।
बाँकी नौवटा अरू बाँकी नौ ठाउँमा भएका तुइनहरू चाहिँ प्रतिस्थापन भइसक्यो भन्नुभयो मलाई।
ती प्रतिस्थापन भइसक्यो।
भइसके। जस्तो त्यो ठाउँमा चाहिँ त्यहाँको हजुर
अब त्यहाँ कुरा के छ भन्दाखेरि अब त्यो कमसेकम हाम्रो एक घन्टाको सीमा नदीमा मोटामोटी 1-1.5 घन्टाको दूरीमा पुलहरू छन् त्यहाँ चाहिँ।
हजुर हजुर हो हो।
अब त्यति हिँड्नु पनि पर्छ। त्यो प्रत्येकले आफ्नै घर नजिकै पुल खोज्यो भने घर पछि पुल बनाउन कसैले पनि सक्दैन, त्यो पनि बोर्डरमा। त्यो गरेपछि अलिकति हिँडेर पुलमा जानुपर्छ।
हो हो। हजुर।
मेरो दुई घर छ, यहाँनिर मलाई पुल चाहियो, अर्कोको दुई घर छ त्यहाँनिर पुल चाहियो, ठाउँ ठाउँमा कसैले पनि सक्दैन। त्यो अन्तर्राष्ट्रिय सीमामा त्यसरी दिँदैन पनि अर्को देशले है। त्यो गरेर त्यो त हामीले धेरै धेरै पहल गरेर पनि यो भयो हो।
त्यो बिचमा चाहिँ
त्यो दिल्लीमा भारतीय प्रधानमन्त्री मोदीजीसँग हाम्रो तत्कालीन सम्मानित प्रधानमन्त्रीजीको भिजिटको बेलामा म पनि सांसदको हिसाबले त्यो टोलीमा आफै भिजिट गएर रिक्वेस्ट गरेर त्यसपछि उत्तराखण्डको मुख्यमन्त्री त्रिवेन्द्र रावतसँग पन्तनगरमा भिजिट गरेर बैठक गरेर बल्ल ती पुलहरू स्वीकृति भएका हुन्। त्यति सजिलै त्यो स्वीकृति हुँदैनन्।
हजुर हजुर।
यस कारणले त्यहाँ मोटामोटी टुइन भएको ठाउँ र मुख्य मुख्य बस्तीहरूमा त्यो ठाउँमा भइसकेको छ। त्यो चाहिँ दुम्लिङमा एकदम जरुरी हो। त्यो फेरि एक नम्बर प्रायोरिटी नै हो।
हजुर।
त्यो सबभन्दा दुर्गम ठाउँ त्यहाँ चाहिँ हुनैपर्ने हो।
हो
त्यहाँका जनताले दुःख पाएका छन्, त्यसको लागि हाम्रो पहल पनि एक नम्बरमै प्राथमिकता थियो। तर दुर्भाग्यवश नेपालपट्टिको पर्याप्त प्रयास हुँदा पनि भारत सरकारको अनुमति बिना त्यो अगाडि बढ्न सकेका छैन। त्यसको लागि अब अहिले सबैले हामीले यसमा चाहिँ अन्यथा लिनु हुँदैन।
हो।
अहिलेका सबै मान्यज्यूहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीका सबैले नेपाल सरकारलाई पनि त्यो किसिमको प्रेसर कायम गर्दा र भारत सरकारसँग पनि कूटनीतिक पहलमा सहयोग गर्यो भने त्यो एकदमै स्वागतयोग्य कुरा छ। म हर्क साम्पाङजीलाई पनि त्योतापट्टिको चाहिँ पहल गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। तर अब उहाँले चाहिँ अब अरू अरू गाउँमा पुल बनाइदिनुहुन्छ भने त्यो त स्वागतयोग्य कुरा छ नि।
तर चन्दा उठाएर चाहिँ पुल बन हजुर।
धेरै ठाउँमा पुलहरू
तर तुइन उन्मूलन चाहिँ त्यो चन्दा उठाएर मात्रै सम्भव नहुने देखिन है।
टुइन त अरू ठाउँमा छैनन् नि, अरू ठाउँमा टुइन छैनन्। पुल आवश्यक होला अरू ठाउँमा, पुल आवश्यक भएका ठाउँमा पुल बनाउने कुरामा त तपाईँको एनजिओहरूले पनि बनाइरहेछन्, आइएनजिओले बनाइरहेछन्, प्रदेश सरकारले बनाएको छ, सङ्घले बनाएको छ।
होइन, जस्तो त्यही दुम्लिङकै हजुर।
त्यसमा एकाधवटा पुलहरू उहाँहरूको साम्पाङजीले चन्दा उठाएर बनाइदिनु भयो भने दार्चुलावासीको तर्फबाट उहाँलाई धन्यवाद छ। तर तुइन उन्मूलन भन्ने मुख्य समस्या भएको र उहाँले भिडियोमा हाल्नुभएको कुरा चाहिँ अरू गाउँको होइन, त्यो चाहिँ दुम्लिङको हो। त्यहाँ र मुख्य अहिले तुइन भएको र उन्मूलन गर्नुपर्ने ठाउँ पनि त्यही ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङमा महाकाली नदीको भारत नेपाल सीमामा त्यो पुल तुइन उन्मूलन गर्नुपर्ने अहिले दार्चुलाको प्रमुख समस्या त्यो हो।
तर त्यो खालको प्राविधिक त्यो खालको कुटनैतिक पहलबाट समाधान हुने भने पछाडि त चन्दा उठाएर त सम्भव नहुँदो रहेछ नि त तुइन उन्मूलन त त्यहाँ, होइन सर?
अब उहाँले कतै अन्यत्रै कुनै गाउँठाउँको एउटा पुल बनाउनुहुन्छ भने त्यो त सक्नु होला, चन्दाबाट किन नसक्नु। तर चाहिँ तुइन उन्मूलन हुँदैन त्यहाँ।
तर त्यही तुइन
जुन दार्चुलाको मुख्य समस्या दुम्लिङको तुइन उन्मूलन त्यो चन्दा उठाएर सम्भव छैन।
ओहो। त्यहाँको सर दुम्लिङवासी जस्तो त्यहाँ त तपाईँ दार्चुलामा त 10 ठाउँमा तुइन भएकोमा 9 ठाउँमा तुइन उन्मूलन भएर चाहिँ पुल बनिसक्यो, पुल तुइनको ठाउँमा पुल प्रतिस्थापित भइसक्यो र त्यो दुम्लिङमा बाँकी छ। त्यो सबै सीमा नदी महाकाली नदीमा पारी भारत वारी नेपाल भयो होइन सर?
नेपाल
जस्तो त्यो उता भारतमा चाहिँ त्यहाँको दुम्लिङका बासिन्दाहरू तुइन मार्फत के का लागि जाने हो अथवा त्यसको उहाँ नेपाली त्यहाँको
त्यो नजिक छिमेकी उनीहरूको नजिक चाहिँ बजार छ, भारतीय बजार, सामान सस्तो पाउँछ अनि त्यहाँ यातायातको पहुँच पनि अलिकति कालोपत्रे सडक छ।
हजुर हजुर।
खास गरी बजार हो त्यो, किनमेल गर्न जाने भारतीय बजारमा जानलाई तुइन प्रयोग गर्छन्। र अरू त्यहाँ तपाईँको विद्यालय त उपयोग गर्छ, विद्यालय हाम्रै वारिपट्टि छँदैछ।
विद्यालय बच्चा बच्ची हजुर बच्चा बच्ची
खास गरेर त्यो बजार हो त्यहाँ सरसामान किन्नको लागि। र अर्को कुरा त्यहाँ वारिपारि इष्टमित्र बस्छन् सबै, एकै हाम्रो बिहाबरी अनि विभिन्न किसिमका चाडपर्वहरूमा यताउता जाने अवस्था हुन्छ। नेपाली मान्छे पनि जान्छन्, भारतका पनि आउँछन्। त्यो किसिमको त्यो चाहिँ यो बजारको लागि सामान खरिदको लागि र यो चाडपर्व बिहेबारीको लागि चाहिँ नागरिकहरू ओहोरदोहोर गर्छन् त्यहाँ।
त्यही त, जस्तो अन्तिममा सर जस्तो तपाईँ माथि नै धेरैले प्रश्न के उठाइरहेको छ भने जस्तो पूर्व धरानको हर्क साम्पाङले दार्चुलाको पुल बनाइदिनु पर्ने, त्यहाँका जनप्रतिनिधि चाहिँ के गरिरहेका छन्, त्यहाँबाट निर्वाचित सांसदहरूको चाहिँ काम के हो भनेर पनि एकदमै प्रश्नहरू आइरहेको छ।
त्यो त एकचोटि डाटामा खालि चर्चामा आउने कुरा आफ्नो हो। धरानमा कति झोलुङ्गे पुल बनाएका छन् र दार्चुलामा अहिलेसम्म कति तुलना गरौँ त ल, एउटा सर्वे टिम पठाइदिन भन्नुहोस्। दार्चुलामा कति सय झोलुङ्गे पुल बनाएका छन् र धरानमा कति 100 पुल बनाएका छन्, त्यसमा कम्पिटिसन गरौँ नि त। त्यसमा चाहिँ दार्चुला जिल्लाभरि कति सयवटा पुल छन्, एउटा यहाँको पनि रेकर्ड लिउँ, अनि धरानमा कति पुल बनाएका छन् त्यसको रेकर्ड लिएर जोखौँ त ल, त्यसमा चाहिँ त्यसपछि म उत्तर दिउँला त्यो।
जस्तो अन्तिममा सर, जस्तो तपाईँ हर्क सरलाई के भन्न चाहनुहुन्छ, जस्तो उहाँले जुन अभियान अहिले पनि चन्दा उठाउन रोक्नु भएको छैन होइन?
होइन, म उहाँलाई चाहिँ उहाँले राम्रै कुरा सोचेर गर्नुभयो होला। म उहाँलाई उहाँको भावनाप्रति म गलत भन्दिनँ, उहाँलाई म सम्मान गर्छु। उहाँले चाहिँ अब यो नेपालभित्रैको होला, गएर चाहिँ अब मान्छे परिचालन गरेर हुन्छ भन्ने होला, ठिकै उहाँ गर्नु पनि सक्नुहुन्थ्यो होला, तर राम्ररी उहाँलाई ज्ञान भएन। अब टुइनको फोटो अनि टुइन कहाँ हो भन्ने कुरा जानकारी नहुँदाखेरि उहाँले कुरा राख्नु भएको छ, त्यो गलत कुरा छैन। तर चाहिँ अलिकति भोलि उहाँ नै असफल हुनुहुन्छ भनेर मैले यो कुरा भनिरहेको छु। किन भन्दाखेरि अहिले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जनताको सेन्टिमेन्टली नै भोलि त्यो ठाउँमा पुल नबनेर खालि अर्को ठाउँमा पुल बनाएर मैले पुल बनाएँ भन्ने कुराले मात्रै त त्यसको अहिले उहाँको भनाइको अर्थ खुल्दैन।
हजुर।
किनभने पुल त उहाँ मात्रै होइन बनाउने, यहाँ सयौँ पुल बन्छन् कि दार्चुलामा कमसेकम दुई तिन सयवटा पुलहरू बनाएका छन् यो बिचमा, अझै पनि बनिरहेका छन्।
हो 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 हो
यो वर्ष मात्रै कमसेकम 15-20वटा पुल बनिरहेका छन्। पुल बनाउने कुरा त नियमित प्रक्रिया हो, तर जुन सेन्टिमेन्ट उहाँले देशवासी जनताहरूको बिचमा राख्नुभयो, जुन टुइन तरेको फोटो देखाउनु भयो, त्यो भनेको दुम्लिङको हो, राप्लाको हो, अरू ठाउँमा त्यति टुइन तरेर मान्छे अरूहरू गर्दैनन्। त्यहाँ त्यो देखाएर अर्को ठाउँमा पुल बनाउनुहुन्छ भने आफै फस्नुहुन्छ। फस्ने भनेको कुरा काम त राम्रै हुन्छ, तर चाहिँ त्यो जुन किसिमको जनताहरूले देश विदेशबाट सेन्टिमेन्ट एकदम भएर भावुक भएर जुन सहयोग गर्न गइरहेछन्, त्यो त जुन ठाउँको लागि भने त्यो ठाउँमा नभएर अन्यत्र भयो भने त त्यसको त अर्थ भएन नि त, त्यो भयो भने।
हो। त्यो त स्टन्ट मात्रै भयो नि त फेरि अन्तिममा।
त्यो हुनाले मैले उहाँलाई चाहिँ उहाँको भावनाको उच्च कदर गर्दै अहिले उहाँको बल बरु हामी सबै लागौँ र त्यो दुम्लिङमा तुइन उन्मूलन गरौँ। त्यहाँका जनताहरू वर्षेनी ज्यान गुमाउनु परेको छ। भारत सरकारलाई त्यो अनुमति दिनुको लागि एकदम प्रयासमा सहयोग गरिदिनुको लागि म चाहिँ उहाँलाई अपिल गर्न चाहन्छु।
ल जस्तो अन्तिममा सर, चन्दाको सन्दर्भमा चाहिँ के भन्नु, चन्दा जुन अहिले पनि नियमित उठिरहेको छ नि, जस्तो त्यो ठाउँ।
ल ठिक छ, त्यो चन्दा त उहाँले त्यो भारत सरकारको अनुमति नहुँदाखेरि त्यसको त काम हुँदैन, किनकि त्यो भारत सरकारले आफ्नो भूमिमा चन्दा दिएर मान्छेलाई काम गर्न दिन्छ र त्यहाँ त सेक्युरिटी हुन्छ, एसएसबी हुन्छ, त्यो ठाउँमा त अब उहाँहरूले अहिले कुरा डाइभर्ट गर्दै खोज हामी त अर्को ठाउँमा बनाउँछौँ भन्यो भने त त्यो चन्दाले गर्ला, ठिकै छ।
हो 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 हो।
एउटा कुनै गाउँमा त एउटा पुल बन्ला, त्यो पनि हाम्रो लागि राम्रै कुरा हो, त्यसको लागि म स्वागतै गर्न चाहन्छु त्यसको लागि।
हुन्छ सर, हुन्छ गणेश सर।
हस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।